सेक्स गरिसकेपछि, सम्भोग गरिसकेपछि गर्न नहुने केही गल्तीहरू, मान्छेले तिनी गल्ती गरेपछि चाहिँ दुःख पाइन्छ अथवा अप्ठ्यारो हुन्छ, केही समस्या हुन सक्छ। ती समस्याको बारेमा भन्छु, भिडियोलाई पुरै हेरेर साथ दिनुहोला। नमस्कार, म यौन साहित्य लेखक, काम जिज्ञासु लेखक, शृङ्गारिक लेखक ममता आर्य लैलैको तर्फबाट। मान्छेको मनभित्र भएका यौनका भावना, शृङ्गारिक भावना, रोमान्टिक भावनाहरू लेख्ने कोसिस गर्छु, बोल्ने कोसिस गर्छु। कसैलाई राम्रो लाग्छ, कसैलाई नराम्रो लाग्छ, त्यो आफ्नो ठाउँमा छ। अनि आजको भिडियोको विषयतर्फ जानुभन्दा पहिला चाहिँ के भन्न चाहे भने च्यानललाई सब्सक्राइब नगरेको भए चाहिँ सब्सक्राइब गरिहाल्नु। तपाईँहरूलाई थाहा छ यो युट्युब च्यानलमा कस्ता खालका भिडियो आउँछन्, कस्ता खालका कथाहरू आउँछन्, कस्ता खालका गजल मुक्तकहरू आउँछन् र कस्ता खालका प्रेम सम्बन्धका कुराहरू आउँछन् भन्ने बारेमा तपाईँहरूलाई थाहा छ। मैले राख्ने त्यस्तो खालको केही कुराहरू मनपर्छ भने सब्सक्राइब गर्दा हुन्छ, होइन भने चाहिँ कुनै जोर जबरजस्ती छैन। र अर्को च्यानल पनि खोलेकी छु, ममता लैलै भ्लग्स, त्यसमा चाहिँ मेरो जीवनशैली रहनसहन यताउति डुलेको घुमेको राख्ने भनेर खोलेकी छु। डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, मेन्सन गरेकी हुन्छु, त्यो च्यानललाई पनि हेरिदिन सक्नुहुन्छ भनेर भन्न चाहेँ। भन्दै अब आजको भिडियोतर्फ लागौँ है त। अब भिडियोलाई सुरु गरौँ है त। कहिलेकाहीँ के भनेको पाइन्छ भने सबैलाई थाहा भएको कुरा किन भन्न पर्यो त नि, सबैलाई थाहा छ, सबैले जानेछन्, किन भन्नु पर्यो त नि भन्ने कुराहरू आइरहेको हुन्छ। सबैलाई थाहा भए पनि कस्तो तरिकाले गर्दाखेरि चाहिँ स्वस्थ हुन्छ, राम्रो हुन्छ, असर पर्दैन भन्ने कुराहरू पनि जानकारी दिन आवश्यक छ। खाना खानु अगाडि हात धुनुपर्छ भन्ने कुरा सबैलाई थाहा छ, त्यही पनि थुप्रै थुप्रै विज्ञापनहरू तपाईँहरू देख्न सक्नुहुन्छ, हात धोका साबुनका यस्तै यस्तै त्यस्तै त्यस्तै कुरा हो। त्यसैले जबरजस्ती छैन, राम्रो लाग्छ हेर्नु, नराम्रो लाग्छ तपाईँ अरू कुनै हेर्न सक्नुहुन्छ है त। सेक्स गरिसकेपछि, सम्भोग गरिसकेपछि गर्न नहुने केही गल्तीहरू, यदि गल्तीहरू सुधारहरू अब के हुन्छ पुरा भिडियोलाई सुनेर साथ दिनु होला है त। पहिलो कुरा के भने सम्भोग गरिसकेपछि, सेक्स गरिसकेपछि यत्तिकै बिस्तारामा पल्टिने, नउठ्ने, भद्र तरिकाले पल्टिदिने बानी हुनसक्छ कसैको, सबैको नहोला, सबैले त्यस्तो नगर्नु होला। तर कसैको बानी यस्तो छ भने चाहिँ यस्तो नगर्नुहोस्, उठेर आफू फ्रेस हुनुहोस्, सफा गर्नुहोस्, पखाल्नुहोस्, अनि त्यसपछि सुत्नुहोस्, आराम गर्नुहोस्, रेस्ट गर्नुहोस् भन्न चाहेँ। किनकि धेरैको बानी के हुन्छ भने सम्भोग गरिसकेपछि थकै महसुस भएको, उठ्न अल्छी लागे जस्तो भएको, अनि त्यसैले जागर नगरेर त्यसलाई सफा नगर्ने, त्यसलाई भन्न खोजेको चाहिँ प्राइभेट पार्टलाई सफा नगरिकन यत्तिकै पल्टिने, अनि त्यस कारणले गर्दाखेरि चाहिँ पसिनाहरू हुनसक्छ गर्मीको समय छ भने, अथवा कस्तो ठाउँमा तपाईँ सम्भोग गर्दै हुनुहुन्छ, पोहोर छ, सफा छ, भैँमा हो, कता हो, कस्तो ठाउँमा हो, त्यसैले सम्भोग गरिसकेपछि चाहिँ आफूलाई सक्नुहुन्छ भने त नुहाउनुहोस्, यदि सक्नुहुन्न भने प्राइभेट पार्टलाई सफा गर्नुहोस्। यसले गर्दाखेरि केही ब्याक्टेरियाहरूबाट, केही भाइरसबाट, केही धुलोहरूबाट, केही पसिनाहरूबाट तपाईँलाई बच्न सजिलो हुन्छ, किनकि तिनै तिनै कुराहरू जम्मा भएर त असर हुने हो। त्यसैले सफा गर्नु राम्रो मानिन्छ। अल्छी नगरिकन एकैछिनलाई उठेर सफा गरेर बरु आराम गर्नुहोस् भन्न चाहन्छु। दोस्रो नम्बरमा पर्छ, यदि महिला हुनुहुन्छ भने पिसाब गर्नुहोस् र पुरुष हुनुहुन्छ भने केही समयका लागि पिसाब नगर्नुहोस् भन्न चाहेँ। के हुन्छ भने यदि सम्भोग गर्दै हुनुहुन्छ भने पहिले नै पिसाब सिसाब के के आएको छ सबै गरेर, अब जस्तै हुन्छ नि कसैको फोन आउँदैछ भने त्यो फोनलाई साइलेन्ट राख्नुहोस्, कसैको केही काम छ, कोही आउँदैछ भने त्यो कामलाई पहिल्यै सकेर गर्नुहोस्, अथवा तपाईँलाई पिसाब आउन सक्छ यताउति केही छ भने पहिल्यै त्यो क्लियर भएर सम्भोग गर्नुहोस् र त्यो गरिसकेपछि महिलाले फेरि एकपटक पिसाब गर्नुहोस्। त्यसो गर्दाखेरि चाहिँ केही भाइरसहरू ब्याक्टेरियाहरूबाट बचाउँछ भन्न चाहन्छु। र पुरुषहरूलाई पनि त्यही नै काम गर्छ। त पुरुषले चाहिँ एकैछिन टाइमपछि आधी घन्टा 20 मिनट कति हुन्छ आफू शिथिल भइसकेपछि चाहिँ पिसाब फेर्न सक्नुहुन्छ भन्न चाहेँ। र अर्को तेस्रो नम्बरमा चाहिँ के पर्छ भने सम्भोग गर्ने बित्तिकै पानी खानु हुँदैन भन्ने कुराहरू थुप्रै मात्रामा सुनिन्छ। पानी खानलाई किन हुँदैन भनेर भनिएको भने चाहिँ सम्भोग क्रियामा धेरै शरीर थाकेको हुन्छ, मुटुको गति बढेको हुन्छ, धड्कनको गति बढेको हुन्छ। जस्तै हामी पनि कतैबाट टाढाबाट दौडेर आउँदैछौँ अथवा उकालो चढेर पुरा थकै लागेर तिर्खा लागेर पानी खाँदैछौँ भने त्यो सास बढिरहेको बेलामा चाहिँ पानी खानु हुँदैन भन्न खोजेको। त्यसैले सम्भोगपछि चाहिँ थकै लागेको हुना, सास बढेको हुनाले चाहिँ पानी पिउनु हुँदैन भनेको। तर चाहिँ आफू अलि रेस्ट भइसकेपछि, अलि आराम भइसकेपछि चाहिँ एक गिलास पानी पिउँदाखेरि चाहिँ तपाईँको त्यो गइसकेको एनर्जीलाई ब्यालेन्स राख्छ भन्ने गरेको पाइन्छ। त्यसैले एक गिलास पानी चाहिँ 20 मिनट 15 मिनट पछि तपाईँहरू पिउन सक्नुहुन्छ।
र भिडियोमा भन्न खोजेको कुरा चाहिँ के थियो भने सम्भोग गरिसकेपछि चाहिँ यी कुराहरू नगर्नुहोस्। यदि यस्तो गर्नुहुन्छ भने चाहिँ यस्तो तरिकाले गर्दाखेरि चाहिँ तपाईँलाई राम्रो हुन्छ। जस्तै छिटै पानी नपिउनुहोस्, महिला हुनुहुन्छ भने छिटै पिसाब गर्नुहोस्, अथवा धेरैको के पाइन्छ भने सम्भोग गर्ने बित्तिकै पिसाब गर्दाखेरि बच्चा नरहन सक्ने सम्भावना हुन्छ र भन्ने कुराहरू आएको हुन्छ। बच्चा रहनका लागि एक थोपा वीर्य भए पनि काम लागिहाल्छ। त्यसैले त्यो छिटो पिसाब गर्छु अथवा त्यसलाई पानीले पखालेर अलिअलि छ भने पनि त्यसलाई बाहिर निकाल्छु भन्ने सोच हुन्छ। त्यस्तो गरेर चाहिँ हुनेवाला केही पनि छैन है। त्यस्तो सफा गरेर अथवा त्यो छिटो छिटो पिसाब फेरेर त्यो झर्छ अनि त्यसपछि बच्चा बस्दैन भन्ने चाहिँ नसोच्नु। त्यो किनकि भित्र गएर बसिसक्यो भने चाहिँ थोरैले पनि काम गरेको हुन्छ। त्यसैले यो भ्रममा चाहिँ नपर्नुहोस् भन्न चाहे। पानी आधी घन्टापछि पिउनुहोस् अथवा 20-15 मिनटपछि आफूलाई ल ठिक छ है अब चाहिँ गति ठिक छ भनेपछि पिउनुहोस्। यदि सम्भोगपछि सिधै बिस्तारामा सुत्ने बानी छ अथवा नाइट सम्भोग सेक्स गर्नुहुन्छ भने सिधै सुत्दिने अनि बिहान उठेर सफा गर्ने, त्यस्तो गर्नुभएको छ भने चाहिँ त्यस्तो नगर्नुहोस्। एकछिन आफूलाई सफा गरेर आराम दिने गर्नुहोस् पनि भन्न चाहे। यस्तै यस्तै थियो भिडियो। भिडियो कस्तो लाग्यो? थुप्रै कुराहरू छन्, ध्यान दिनुपर्ने कुराहरू हुन्छन्। र अर्को कुरा के पनि भन्न चाहे भने मैले सम्भोगपछि आफ्टर पेले, फोर पेले, आउट पेले यस्तै थुप्रै बारेमा नै भिडियो बनाएर राखेकी छु। ती भिडियो पनि हेर्न सक्नुहुन्छ। आजको विषयमा चाहिँ यस्तो यस्तो गर्न चाहिँ हुँदैन, यदि यस्तो गर्नुभएको छ भने चाहिँ सफा गर्ने गर्नुहोस्, यस्तो गर्ने गर्नुहोस् भनेर भिडियो बनाउन खोजेको। भिडियो कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। साथै भिडियो छोटो हुनसक्छ तर भन्न खोजेका कुराहरू चाहिँ यति नै थिए। र अरू कुरा कुनै छन् भने ती कुराहरू पनि थप्न सक्नुहुन्छ। जस्तै कन्डम लाएर गरिरहेको छ भने कन्डमलाई त्यहीँ उधी नफाल्नुहोस्, कतै डस्टबिनमा व्यवस्थापन गरेर सुत्नुहोस्। पसिना भले पुरा भिज्नु भएको छ अथवा कपडाहरू भिजेछ भने त्यसलाई पनि सफा राखेर निदाउने कोसिस गर्नुहोस्। त्यसले गर्दाखेरि एउटा सकारात्मक प्रभाव पार्छ भन्न खोजेको थियो। भिडियो जस्तो लाग्छ कमेन्टमा लेखिदिनु होला। साथै अरू के विषयमा भिडियो बनाऊ, यो भिडियो मैले चाहिँ तपाईँहरूले कमेन्टमा लेख्नुहुन्छ, म त्यो भिडियो आज बनाएँ भने राख्ने चाहिँ 2-3 हप्तापछि बल्ल राखेकी हुन्छु अनि अघि पछि भइरहेको हुनसक्छ। भिडियोलाई मिलाएर हेरिदिनु होला। तपाईँहरूले भनेका भिडियोहरू मैले ल्याउने कोसिस गरिरहेकी छु, साथ सपोर्ट दिनु होला। मैले पुरा अर्कै ग्रहको कुरा पनि गरेकी छैन, सबैलाई आवश्यक पर्ने कुरा नै गरेकी छु। राम्रो लाग्छ भने हेर्नुहोस्, नराम्रो लाग्छ भने चाहिँ नहेर्नुहोस्। र मैले भनेका कुराहरू सही होइन गलत हो जस्तो लाग्छ भने चाहिँ गलत हो जस्तो लाग्छ अनि तपाईँहरूलाई त्यो कुरामा जान्न आवश्यक छ भने चाहिँ डक्टरहरूसँग सल्लाह लिनुहोस्। डक्टरहरूको सँग भन्न डराउने अनि त्यसपछि त्यो आफै आफै भित्रभित्र दबी दबी अरूहरूले साथीहरूले भनेको सुनेर अथवा यताउति सुनेर अथवा अरूलाई भन्ने हो भने आफूलाई नै गिजाउँछन् कि भन्ने सोच भएर कसैलाई नभनिकन आफूलाई दबाएर चाहिँ नराख्नु। सबै कुराहरू ठिक हुन्छ, टेन्सन लिनु पर्दैन भन्दै भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।